र पहिरो चाहिँ यहाँनिर गएको रहेछ। अहिले यहाँ हामी हेर्न सक्छौँ है, दुईवटा जेसिबीले चाहिँ क्लियर गर्दैछ बाटोतिर। गुड मर्निङ, नमस्कार सेवाने, अनि once again welcome back to my YouTube channel. It's me Bidur Rai once again with another interesting video. र आज तपाईँहरू समक्ष चाहिँ म एउटा सानो राइड मेरो खरसाङतर्फ भइरहेछ र आशा छ तपाईँहरूलाई यो ट्रिप मनपर्छ। हुन त पानी परिरहेछ अहिले है, र अब पानी सानी नभनी आफ्नो कामको लागि जानै पर्छ र त्यही भएर चाहिँ अब म घरबाट चाहिँ निस्केको र तपाईँलाई म अब टक्कै यसो पानीघाटातिर भेट्नेछु, किनभने पानी परिरहेछ, अब क्यामेरा भिज्छ भन्ने पनि डर छ। तर म प्रयास गर्नेछु तपाईँहरू समक्ष चाहिँ एकदम राम्रो भिडियो तपाईँलाई सबैहरू समक्ष प्रस्तुत गर्नेछु भनेर। र भिडियो तपाईँले बिना स्किप गरिकन हेर्नुहोस् है। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ, म चाहिँ घरबाट निस्किसकेर अलिक अगाडि पुगी आइसकेँ है। र अब चाहिँ म पानीघाटातर्फ लाग्दैछु मेरो बसन्तीमा। बसन्ती अलिक बिग्रेको हो खण्डमा चाहिँ म बाइक लिएर चाहिँ पानीघाटासम्म जाने, त्यहाँदेखिको चाहिँ साथीसँग चाहिँ साथीको बाइकमा जाने हो। र तपाईँले यो आजको राइड तपाईँले इन्जोय गर्नुहोस् होला र प्रयास छ तपाईँहरू समक्ष चाहिँ एकदम राम्रो गरिकन चाहिँ भिडियो तपाईँलाई देखाउने। र अगाडि चाहिँ यहाँनिर ट्र्याक्टर फसिरहेको रहेछ। अब यहाँनिर धान रोप्नु लागि चाहिँ धमाधम भइरहेको छ। यो चाहिँ हाम्रो गाउँको बाटो। ल बिहान बिहानै बिरालोहरूले बाटो पनि काट्यो। बाइक चाहिँ मेरो यसरी खटक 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 गर्दै आवाज आउँदैछ, स्पकेट गइरहेछ, भाइ भरिमा आउँदैछ। नानी पनि घुम्दैछ बाटोतिर। र यस्तै हो, अब आफ्नो ड्युटी जानैपर्छ। आज खरसाङ हाम्रो एसओ टिम न्युज त्यहाँनिर चाहिँ मिटिङ छ, त्यही भएर चाहिँ आज बोलाइरहेछ हामीलाई चाहिँ। ल पेट्रोल पनि ठक्कै यहीँ सकिगयो, हिजो भनेपछि तेल पनि हाल्दैन रहेछ। बाइक दिएको थिएँ मैले हिजो, दिइपठाएको थिएँ, तेल हालिदिन्छु भनेको थिएँ, खै हाल्दैन पनि रहेछ तेल पनि। खै यस्तो हुन्छ, बाइक दिनु पनि अलिक गाह्रै हुन्छ। अब के गर्नु, अब मागेपछि नदिनु पनि अप्ठ्यारो। अब यहाँ दाजुकोमा तेल लगाउने हो। पानी परेर म यहाँनिर रेनकोट पनि लगाइसकेँ र 100 रुपियाँको तेल पनि हालेँ बाइकमा पानीघाटासम्म जानुको लागि चाहिँ। यहाँ दाइकोमा चाहिँ ठक्कै तेल लगाएर चाहिँ अब अविनाश दाइकोमा अब चाहिँ यहाँबाट निस्किने। साथी पनि सायद नेरपानीबाट निस्किसक्यो होला। अब दुई भाइ चाहिँ पानीघाटा भेट भएर चाहिँ हामीहरू जाने खरसाङतर्फ। र अब चाहिँ म तपाईँहरूलाई सिधा पानीघाटामा भेट्नेछु, त्यहाँदेखि चाहिँ तपाईँलाई म बाटोको भ्यू के छ तपाईँलाई देखाउनेछु है। र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, पानीघाटाको बाटो चाहिँ यस्तो भइरहेछ, एकदम मजाको देखिरहेछ। बर्खा सर्खा किन भने हाम्रो तपाईँहरूले अहिले चाहिँ हामीहरू पानीघाटाबाट चाहिँ निस्किन लागेको। अगाडि चाहिँ ल्यान्डस्लाइड भएर चाहिँ पहिरो गएर चाहिँ जाम भइरहेछ भनेर भर्खर सूचना पाएँ। र यहाँनिर गाडीहरू पनि यसरी धेरै अड्किरहेको रहेछ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, गाडी एकदमै रोकिरहेछ। र अब तपाईँलाई म देखाउने छु कहाँनिर चाहिँ यसरी पहिरो गएर चाहिँ आज यातायातमा चाहिँ अलिकति समस्या आइरहेको छ। यहाँसम्म चाहिँ बाटो एकदमै क्लियर रहेछ।
बाइकहरू पनि अड्किरहेको रहेछ। निकै ठुलो पहिरो गयो जस्तो छ है। गाडी चाहिँ एकदमै पुरा यहाँनिर अड्किरहेको रहेछ यो पहिरोले गर्दाखेरि। र यहाँनिर पुलिसहरू पनि आउनुभएको रहेछ यसो रेखदेखको लागि। र पहिरो चाहिँ यहाँनिर गएको रहेछ। अहिले यहाँ हामी हेर्न सक्छौँ है, दुईवटा जेसिबीले चाहिँ क्लियर गर्दैछ बाटोतिर। बाटो पनि खोलिसक्यो अहिले चाहिँ है, खुसीको कुरा। सबै काम गर्ने श्रमिकहरूलाई पनि अब चाहिँ सुविधा, आनन्द, राहतको सास भयो अब चाहिँ। ल, अब चाहिँ क्लियर पनि भयो। हेर्न सक्नुहुनेछ अहिले। ल, बाटो चाहिँ खुल्यो अब, सबैजना खुसी। यहाँ चाहिँ पहिरो गएको रहेछ। अझै पनि ढुङ्गा झर्ने सम्भावना यहाँनिर देखिरहेछ। हाम्रो साथी पनि रहेछ यहाँनिर फसेकोमा। सबैजना एकदमै खुसी भएर अहिले बाटो क्रस भएर बाटो खोलेर साथी पनि हिँडिरहेछ। गाडीको एकदमै लामो तार रहेछ है। यो पहिरो गएकोले चाहिँ सबलाई एफेक्ट पारिएको रहेछ। हाम्रो मेन हिरो चाहिँ यहाँ छ। आजको मेन हिरो, आजको मेन हिरो यहाँ छ।
हो नि।
र अहिले यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो श्रमिक, टी गार्डनका श्रमिकहरू पनि खुसी भएर गाडीमा चढ्न थालिसक्नु भइसक्यो। र बालासन खोलाले पनि एकदमै भयानक रूप लिइसकेको रहेछ अहिले, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अहिले चाहिँ दुधे आइपुग्यो हामी चाहिँ। र यो चाहिँ हामीहरू सिधा अलिक माथि गएर चाहिँ राइटतर्फ लाग्ने पङ्खाबारी हुँदै बाटो। यहाँदेखिको चाहिँ हामीलाई धेरै सजिलो पर्छ। बाटो चाहिँ यस्तो छ अहिले। यो चाहिँ एकदमै ठुलो गोलाइ, यो चाहिँ एकदम खतरनाक गोलाइ पनि यसलाई भनिन्छ। र यो जग्गालाई चाहिँ बरबोटे पनि भनिन्छ। र अहिले हामीहरू बरबोटे नजदिक आइपुगिसके। र यो चाहिँ बरबोटेको जग्गा।
एक्जिक्युटिभकै हातमा रहेछ। त्यो एक्जिक्युटिभकै हातमा रहेछ क्या सबै कुरा। त्यहाँनिर त्यसमा गर्नु सक्छ।
यो चाहिँ बरबोटेको फुटबल ग्राउन्ड। तपाईँले यहाँको नजारा हेर्नुहोस् होला है। र यो बाटो चाहिँ सिधा हामीहरू अलिक माथि गएर पङ्खाबारी नजिक आउने बाटो, जुन चाहिँ गाडीधुरा र यो बाटो दुईवटा भेट हुन्छ अब चाहिँ। र अब चाहिँ हामीहरू मेन जुन चाहिँ गाडीधुराबाट निस्किने बाटो, त्यो जग्गा आइपुग्न आँटिसक्यो अब चाहिँ मिटिङ पोइन्ट। र यो चाहिँ हो मेन बाटो। यो सिधा तल गयो भने चाहिँ हामी गाडीधुरातिर पुग्छौँ। र अब हामी यता माथितिर लाग्ने हो, पङ्खाबारी रोड।
अहिले तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ, जताततै बर्खा सिजनमा पानीहरू हुन्छ। हामी चाहिँ अहिले पङ्खाबारी रोडमै हिँड्दैछौँ र अब यो दुईवटा टर्निङमाथि चाहिँ पङ्खाबारी स्कुल आइपुग्छ। बाटो एकदमै मजाको छ, फराकिलो अहिले चाहिँ पहिला हेरी तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ। र यहाँ चाहिँ अहिले धेरै रेस्टुरेन्टहरू चाहिँ खुलिएको रहेछ, साथसाथै होमस्टेहरू, र तपाईँहरू पनि यता आउनु सक्नुहुनेछ। र यहाँदेखि चाहिँ खरसाङ 12, 12.5 किलोमिटर रहेछ। तपाईँले हेर्नुहुन्छ रेस्टुरेन्टहरू यस्तो प्रकारले मान्छेहरू आइरहेछ। यो टर्निङ चाहिँ एकदमै खतरनाक टर्निङ, तपाईँहरू पनि आउँदाखेरि अलिक होसियार भएर चाहिँ यो टर्निङहरूतिर हिँड्नुहोस् होला हर्न बजाउँदै, किनभने यो टर्निङ एरियामा चाहिँ सानो सानो साँघुरो साँघुरो बाटो रहेछ। अब चाहिँ हामीहरू पङ्खाबारी स्कुल आइपुग्न लागिसक्यौँ र यहाँ अगाडिपट्टि चाहिँ हाम्रो पङ्खाबारी स्कुल यहाँनिर छ। पङ्खाबारी हायर सेकेन्डरी स्कुल चाहिँ यहाँनिर पर्दो रहेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बोर्डमा। बाट तपाईँले यहाँको भ्यू हेर्नुहोस् होला, यस्तो देखिँदैछ। र अहिले तपाईँले यहाँको भ्यू हेर्न सक्नुहुनेछ है, यस्तो प्रकारको भइरहेछ हुस्या लागेर डाँडाहरूतिर चाहिँ। र अहिले चाहिँ हामीहरू अलिकति सिधा तेर्सो बाटो आइपुगिसके। माथि हेर्नुहोस् होला डाँडा काँडा कुहिरोले ढाकिएको वाटरफल हेर्नुहोस् होला तपाईँले। हामीहरू यहाँ आइपुगिसक्यो है यो टर्निङनिर। खै हुन त जग्गालाई यसलाई पङ्खाबारी नै भनिन्छ होला। र तपाईँहरू पनि जति पनि गाडी चालक बाइक चालकहरू हुनुहुन्छ, मेन तपाईँले यो टर्निङमा चाहिँ हर्न सर्न लगाइदिनुहोस् होला र जुन चाहिँ त्यहाँनिर सिग्नलहरू दिएको छ त्यो मुताबिक तपाईँहरूले हिँड्नुहोस् होला, नभए तपाईँहरूलाई त्यो थाहा छ फेरि है दुर्घटना हुने धेरै चान्सेसहरू हुन्छ, सम्भावना रहन्छ। र अहिले चाहिँ हामीहरू यहाँनिर मन्दिर नजिक आइपुगिसकेका छौँ र ऊ माथि चाहिँ मन्दिर रहेछ। र साथीको फोन आएकोले गर्दाखेरि चाहिँ यहाँनिर हामीले यसो एकछिन भए पनि समय दिन पायौँ। र अहिले चाहिँ हामी सातघुम्तीको बाटो आइपुगिसक्यौँ। सातघुम्ती मकैबारी नजिक। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ चुङ्गे डिभिजन भनेर बोर्डमा लेखेको रहेछ। माथिबाट गाडी आउँदो रहेछ। र अहिले चाहिँ निकै मात्रामा झ्याउगिरी कराइरहेको छ।
र यहाँनिर पनि सानो पहिरो गएको रहेछ। यहाँनिर अलिअलि साफसफाइ गर्नुहुँदो रहेछ। आज चाहिँ जताततै पहिरो गएको रहेछ। यता यतिखेर यो बर्खा सिजनमा चाहिँ आउनुहुन्छ भने चाहिँ तपाईँले होसियार भएर आउनुहोस् होला, किनभने यतिखेर चाहिँ ल्यान्डस्लाइड यानि कि जमिन धस्नु धेरै के अरे जग्गाहरू धसिने हुन्छ पानीले गर्दाखेरि। तपाईँहरू सतर्क भएर हिँड्नुहोस् होला। अहिले जग्गा जग्गामा बर्खा सिजनमा जग्गा जग्गा जमिनहरू धस्किने हुन्छ पानी धेरै मात्रामा परेकोले गर्दाखेरि।
उही त हो भन्दा 5.5 किलोमिटर।
10:41 भयो, 11 बजी त पुग्छु। र अहिले मकैबारी आइपुगिसकेँ। साथी र म चाहिँ साथीले चाहिँ चलाइरहनु भएको छ। बसिरहेको छु। भ्यू हेर्नुहोस् होला अहिले यहाँको। अहिले चाहिँ हामीहरू मकैबारी टी स्टेट आइपुगिसकेँ। यहाँको हेर्नुहोस् होला वातावरण यस्तो छ, क्लाइमेट हुस्सु लागेर चिसो अनुभव भइरहेछ। घरिघरि त हामीलाई पनि यस्तो महसुस हुन्छ, यस्तो सोचाइ आउँछ, हाम्रोतिर पनि यस्तो वातावरण भइदिए त एकदमै राम्रो हुन्थ्यो, काम गर्नु सुविधा। हाम्रोतिर चाहिँ सिद्रा पारिने घाम लाग्छ कोइला चाहिँ। अहिले चाहिँ हामीहरू यहाँ कोइला पानी जाने बाटो सायद हुनसक्छ, या रिसोर्ट जाने बाटो त्यहाँ आइपुगिसकेका छौँ। र आज चाहिँ जग्गा जग्गा जाम भइरहेको छ गाडीहरूले गर्दाखेरि, र जग्गा जग्गा पहिरो पनि गइरहेछ। त्यही भएर चाहिँ आज हामीलाई खरसाङ जान निकै गाह्रो परिरहेछ। तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर पनि यसरी जग्गा जग्गा जाम भइरहेछ। सायद यो जाम हुनुको कारण चाहिँ रोहिणी गेटको बाटो जुन चाहिँ छ, रोहिणी निस्किने बाटो, त्यो बाटो चाहिँ पहिरो भएकोले गर्दाखेरि चाहिँ आज यस्तो यहाँ जाम भइरहेछ। नभए चाहिँ यो बाटो त्यस्तो गाडी हिँड्दैन थियो। उनीहरूलाई पनि जाडो लागेर बिचरा यसरी बसिरहेछ। यो हाम्रो मकैबारी टी स्टेटको फ्याक्ट्री भनौँ। हेर्नुहोस् होला तपाईँहरूले, मकैबारी टी स्टेटको चाहिँ फ्याक्ट्री। जाम पनि खतरा भइरहेछ रोहिणीको बाटो बन्द भएर। र अब चाहिँ हामीहरू आइपुग्न लागिसक्यो है। यहाँ हेर्नुहोस् होला के यस्तो व्यवस्था खतरा हुँदैछ। यसरी बाटोतिर व्यवस्था नगर्नुहोस् होला तपाईँहरूले, अहर परिन्छ कुन दिन। र फेरि अब यस्तो बेलामा है बिरामीहरूलाई निकै गाह्रो पर्छ। एम्बुलेन्स यहाँनिर फसिरहेको रहेछ। यहाँनिर साइन लगाएर बसिरहनु भएको छ, सायद डेलिभरी पेसेन्ट होला। फाइनली खरसाङ आइपुग्न लागि अब 2.5 किलोमिटर रहेछ। यहाँदेखिको यता गयो भने चाहिँ हामीहरू अम्बोटे पुग्छौँ।
बोर्डमा तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र यो जग्गा यतापट्टि चाहिँ यसलाई चाहिँ भन्दो रहेछ कक्रेन प्यालेस भन्ने, अब रेस्टुरेन्ट भनौँ या रिसोर्ट भनौँ है। यो कक्रेन प्यालेस लेखिरहेको रहेछ। बेलभेनी बोर्डिङ स्कुल। अहिले हुस्से लागेको कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, एकदमै धुम्म भइरहेछ, अँधेरो अँधेरो देखिरहेछ। ल फेरि पानी पर्न थाल्यो यहाँ चाहिँ। हामीहरू एसडिओ अफिस आइपुग्न लागिसक्यौँ। जामको कारणले गर्दाखेरि अलिकति हामीलाई यहाँ आइपुग्नु धेरै समय लाग्यो र दाजुले चाहिँ हामीलाई अगाडि पर्खिराख्नु भएको छ भनेर भन्नुहुँदै थियो फोनमा। र यहाँ तल चाहिँ एसडिओ अफिस पर्छ हाम्रो। र अहिले चाहिँ हामीहरू अलिकति अगाडि जाँदैछौँ एसडिओ अफिस अगाडि, किनभने अब जुन चाहिँ आज लोकेसन दिनुभएको थियो यहाँ चाहिँ हामी फर्स्ट टाइम आउँदैछ आज चाहिँ। कारणले गर्दाखेरि चाहिँ धेरै असुविधा भइरहेछ हामीलाई अहिले। जाउँ अझै छ अगाडि। 150 मिटर्स अझै छ, 140 मिटर्स भनेपछि त उयो जाने बाटो पो होला त हौ, तल जाने बाटो क्या, पोलिटेक्निक।
पोलिटेक्निक जाने बाटो।
अब चाहिँ आइपुग्दा भन्दा पनि भयो, अझै अलिकति अगाडि। र अब चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यो। अब चाहिँ
Your destination is on the left.
50 metre छ अब चाहिँ। लु आइपुगेँ। र अहिले चाहिँ हामीहरू हाम्रो डेस्टिनेसन आइपुगिसकेको छौँ मिटिङको लागि। र हाम्रो यहाँ अगाडि सरहरू हुनुहुन्छ र हाम्रो यहाँ दाहरू हुनुहुन्छ, आइपुग्नु भएछ प्रभाकर दाहरू। यता चाहिँ म छु, यहाँ दाइले पनि चिया लिनुभयो भर्खर। यता हाम्रो साथी इरफान। अहिले चाहिँ म तपाईँलाई यहाँनिर जुन चाहिँ यो होटेल या रिसोर्ट भनौँ है, यसको यहाँनिर सानो झलक देखाउँदैछु तपाईँलाई। यो काजी कटेज रहेछ यो चाहिँ है, सानो माइनेचर फ्रेम बनाउनु भएको रहेछ। र अहिले चाहिँ हामीहरू माथितिर लाग्दैछौँ अझै। यो चाहिँ हाम्रो मिटिङ प्लेस रहेछ है, टप फ्लोरमा चाहिँ यहाँनिर रहेछ हाम्रो मेन डेस्टिनेसन मिटिङको। हाम्रो जुन चाहिँ मिटिङ चाहिँ एकदम कम्प्लिट भयो। समय बजेको छ 4:30मा चाहिँ हाम्रो सबै मिटिङ कम्प्लिट भयो। र अब चाहिँ यहाँबाट चाहिँ घरतिर फर्किन लागेको है। मिटिङ सबै सकेर चाहिँ हामीहरू यहाँ हलबाट चाहिँ हाम्रो अफिसतर्फ लाग्दैछौँ। अब अफिसबाट चाहिँ हामीहरू एकछिन त्यहाँनिर हाम्रो डकुमेन्टेसन गरेर चाहिँ फेरि लाग्नेछ घरतिर। तपाईँले हेर्नुहोस् होला अब के छ कस्तो छ। सबैजना बिजी भएर चाहिँ है मिटिङमा बसेर अब सबैतिर घर फर्किनु हुँदैछ। म चाहिँ यहाँनिरै सुटबुट लगाएर। र यो चाहिँ अघि मैले तपाईँलाई देखाउन सकेको थिइनँ, यो चाहिँ एउटा टोय ट्रेनको चाहिँ सानो माइनेचर यसरी बनाएको रहेछ यहाँनिर।
घरतर्फ लाग्दैछु। फर्स्ट चाहिँ पानीघाटातर्फ। र आज चाहिँ हामीहरू मिटिङमा बिजी भएर चाहिँ टाइम त्यहाँनिर मिटिङमै बितेर चाहिँ घुम्नु पाएन।
लाइभ स्टक
यो चाहिँ हामीहरू लाइभ स्टक अफिस चाहिँ आइपुगिसकेको छ। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ सिधै पानीघाटामा भेट्नेछु, किनभने अब पानी पछि पर्दैछ। र त्यही हो, आजको दिन हाम्रो मिटिङमै बित्यो, घुम्नु जग्गा यस्तो राम्रो जग्गा घुमाउनु देखाउनु पाइनँ। तपाईँले भिडियो अब लास्ट अन्तिमसम्म हेर्नुहोस् होला, एन्डसम्म। र फाइनली अहिले म भर्खर घर पनि आइपुगिसकेँ। पानी परेकोले गर्दाखेरि आज धेरै भिजाइ भयो। र त्यही हो, पानीघाटासम्म चाहिँ साथीसँग आइपुगेँ र पानीघाटादेखिको चाहिँ म मेरो आफ्नो बाइकमा आइपुगेँ। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। साथसाथै बेल नोटिफिकेसन दबाउनु चाहिँ तपाईँले नबिर्सनुहोस् होला मेरो नयाँ अपडेट्सको लागि। र आजको लागि यति नै, फेरि तपाईँहरू समक्ष अर्को भिडियोमा भेट्नेछु। So till then, keep watching my videos and see you in the next vlog.